कति मिठो छ, अब खान्छु ल। बल्ल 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 खाजा लिएर यहाँ बाढिसकेँ, किनभनेदेखि होइन मैले भिडियो बनाउनु पाइनँ। यति आज भोकले झन्नै जिब्रो तन्क्यो भन्नुहुन्छ, अचम्मै पर्नु। अब अलिक टाढा छ नि त, आउँदा आउँदा ढिलै भइहाल्छ।
200 बेच्दैन 1000।
सुन्नुभयो, कमाउनु कति गाह्रो छ यहाँ,
कहिले पनि भारी बोकेको थिएन।
400 पैसा कमाउनु कति गाह्रो छ, हो कि होइन भन्नु त देवर? ठुलो सघाउने मलाई हेल्प गर्ने मेरो देवर। अनि यता नयाँ खेताला। साथीहरू अब म मेरो भारी पुग्यो नि त।
हाई एभ्रिवान, सेवा साथीहरू नमस्ते। यहाँहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ हजुरहरूको सामु फेरि अर्को भ्लगको साथमा म उपस्थित भइसकिसकेको छु। हजुरहरूको आफ्नै प्यारो चेली विमला अफिसियल है। अनि हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला है त साथीहरू। अनि सो त्यही नै हो, म चाहिँ एकदमै सन्चै आरामै छु, यहाँहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको यो मेरो भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु। अनि आजको भिडियो चाहिँ के रहेको छ त भनेदेखि साथीहरू, आज चाहिँ रहेको छ हाम्रो धान काट्ने होइन, त्यहाँ पछाडि बाँध्ने दुईवटा चाहिँ एकचोटि मैले मिक्सिङ गरेर हालेको छु। हजुरहरूले बुझेर हेरि नै हाल्नुहुन्छ होला भन्ने आशा गर्दै आजको यो मेरो दिन पनि स्टार्ट गरौँ ल साथी। Let's see. अहिले चाहिँ जताततै अब धानको सिजन चलिरहेको छ, कति ठाउँमा त सकि पनि सक्नुभयो। हाम्रो चाहिँ यसपालि पानीले गर्दा अलिक पछुवा, अलिक पछाडि उयो भएको छ। अनि सो सबैजनाले हेरेर कमेन्ट गर्नुहोला, को कोले सक्नुभयो को कोले सक्नुभएको छैन। ल साथीहरू, ल ढिला नगरिकन स्टार्ट गरौँ ल। गुड मर्निङ। हेर्न बिहान बिहान म तपाईँहरूलाई मेरो घरमा फुलिरहेको फुलको तपाईँहरूलाई पनि देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मेरो फुलले हजुरहरू सबैजनालाई स्वागत गर्दछ। हेर्न वा साथीहरू, मेरोमा चाहिँ यसपालि गोदावरी फुल चाहिँ यस्तै मात्रै भयो क्या, फुलेन कुनै पनि, अरू चाहिँ फुलेको छैन। फुलेपछि म देखाउने नै छु। हेर्न कस्तो दामी गरेर फुलेको छ नि साथी। अनि यहाँनिर पनि वा, अन्त कस्तो लाग्यो यसो कमेन्ट गर्नु ल। यी सबै कोपिला बसिरहेको छ कि
साथीहरू यहाँ हेर्न अम्बक, अहिलेको समयमा पनि अम्बक यहाँ हाम्रोमा चाहिँ होइन कि बहिनी सिरीले झार्नु हुँदैछ।
हिजो अस्ति देख्नु भएको थियो अरे।
यस्तो खालको क्या, कस्तो मिठो, यस्तो दामी हुन्छ नि यो। अहिले ल यहाँ एकजना हामीले अम्बक टिप्ने मान्छे पनि लिएर आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ,
कसले? किन?
के भयो?
हामीले यति बनायौँ, कस्तो मिल देखिँदैन, यति धेरै बनायो क्या, यस्तो दामी छ नि। ओ my God. ल धन्यवाद है मेरो बहिनीलाई, बहिनीहरूकोमा हो नि त, अनि त्यही भएर क्या साथीहरू। अर्को मलाई दाजु तपाईँलाई पनि धन्यवाद।
मण्डल दाइलाई पनि धन्यवाद अरे।
अनि थोरै छैन, मलाई आत्तिँदैछु साथीहरू। यहाँ न वा, कस्तो दामी गरेँ। ल साथीहरू अब म लगेर घर जान्छु। यहाँ वरिपरि उयो धानै धान। ल साथीहरू अब म मेरो भारी पुग्यो नि त, अनि गएको यहाँ बहिनीहरू पनि जानुहुन्छ आफ्नो घर, मेरो लागि भनेर आउनुभएको। म साह्रै हाँस उठ्दैछ साथीहरू। यता हेर्नु न, धानै धान हराभरा, धान काट्ने सिजन आयो नि त। कति यो चाहिँ अलिक पछुवा भएर मात्रै होइन भने सबैले काटिसक्नुभयो धान। फुल हेर्नु न, फुल अहिले पो फुल्छ हौ होइन हौ नि।
साथीहरू मेरो यहाँ हेर्न कोसेली कोसेली पात भनेको चटो लाएर
भन्नुहुन्छ भने होइन, मलाई चाहिँ अम्बक यस्तो धेरै खानु मन लागेको थियो। ओ my God, यहाँ ल्याइसकेँ मैले, लिएर अब खानुपर्ने हुन्छ नि त। चेस आउँछ कि क्या हो, कस्तो मिठो।
कति चाहिँ राम्रो सेतो कहाँ। यहाँनिर हामी चाहिँ खाजा लिएर मेरो देवर अनि मेरो बहिनी अनि म आइसकेको छौँ। अब बाँड्नुपर्ने हुन्छ। हाम्रो खेतको हालत यस्तो छ अहिलेको समयमा साथीहरू। सबैजनाले उठाइसक्नु भयो यहाँ माथि त आम्मो 2 बजी नै सक्यो होइन। हाम्रो खेतालाहरू आजको साथीहरू होइन।
कस्तो
ल साथीहरू हाम्रो खाजा हाम्रो आमा भइहाल्नुभयो।
खोइ खाना
हाम्रो कान्छी आमाको फाल्टै छ। यहाँ मेरो देवरको फेरि पिडा छ, विडम्बना यस्तो खानु परेको छ, यस्तो खोकेर खोकेर यता भइहाल्नुभयो यता। आजको मेरो खेतालाहरू चाहिँ उहाँहरू हुनुहुन्छ। यहाँ हाम्रो काकी राम्री हुनुहुन्छ। अनि यता नयाँ खेताला, नयाँ खेताला आजदेखिको हाम्रो घरको हो क्या नि साथीहरू, कमेन्ट गर्नु ल।
खोर्सानी खाने भने उता छ अरे।
कस्तो मिठो छ नि, नमिठो भयो भने मिठो मानेर खानुहोस् ल। हाम्रो कान्छीले बाँड्दैछ नि त, अनि मैले पनि सघाएँ। त्यो पछाडि यस्तै छ, मन पर्दैन। अनि मेरो खेतीमा उहाँहरूले सघाउनु भएको भनेर यसो हेर्नुपर्छ नि त कहिलेकाहीँ। काकी नरिसाउनु न।
रिसाएको होइन नि नानी भन्नु।
चटपट त मिठो भएको छ। हामी चाहिँ होइन यो के भन्नु, भाँडामै खान थालेको यसरी हातले पो त यसरी।
अस्ति अम्बक टिपेको लाउनु भयो तपाईँले?
लु है साथीहरू, बल्ल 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 त हलाउनु भयो अरे कि।
खाएर पनि सकिसक्यो त्यहाँ माथि।
अबदेखि तपाईँहरूलाई के खाजा बनाइदिनु हौ मैले?
सुकुटीहरू।
त्यो झन् ढिलो हुँदैन यस्तो बेलामा सुकुटीहरू
ए त्यो भिडियोमा देख्छ भनेर लुकेको।
के नाम पकाइदिनु पर्छ?
तिम्रो देवर त्यहाँ हेर लुकेको।
अनि बिचरा पीडै छ नि हौ।
दिएको भए पनि सुकुटी भए पनि बिर्सियो क्या?
अब के खाजा बनाइदिनु त हामीले, यति यति होस् न अघि सकिन्छ तलै।
नदिँदा पनि हुन्छ।
यहाँ सकेको छैन मेरो दाजु।
ऊ थुक्पाहरू पकाइदिनु, सुकुटी पकाइदिनु भइहाल्यो।
काकीले बल्ल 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 उता बरु तपाईँ पो छिटो हुनुहुँदो रहेछ है खानु यताउतामा।
पकाइदिनु नि पानी लाएर खायो बिचराले।
ल्याउनु त
हो होइन हौ, पर पल्लो छेउमा महिला बिचमा आउने पुरुषलाई त के पो भनिन्छ, महिलै महिलामा पुरुष एकजना दुईजना
ए त्यसो नभन न, अहिले फेरि फर्की जानुहुन्छ।
अहिले भात छ फेरि।
दुईजना।
कागको बथानमा बकुलायो त हाम्रो दाजु। आज चटपटे कि करकरी नै खाइयो।
अनि सुन्नुभयो नि साथीहरू, हामी त अब जतिसुकै जेसुकै भए पनि खाइन्छ नि त,
नाक हुन्छ नि त। मन परेन, मन परे कि र पनि उयो धेर भयो।
मन पर्यो धेर भयो नि त।
खानै हुँदैन। ल साथीहरू, अब चाहिँ खाजा साजा दिएर घर जानु आँटेको यहाँ देख्न सक्नुहुन्छ।
अघि मनामेको पारा जस्तो के अरे मासु भयो
राम्रो हजुर। को चाहिँ सुन्नु न, खेताला लाउनु गाह्रो छ हौ साथीहरू अहिलेको समयमा।
भने खाने हो न नखाने हो।
यस्तो महँगीमा नि 400 रुपियाँ एकचोटि सघाएको पैसा पनि दिनुपर्ने, अनि भालेको मासु अरे त्यही पनि अब अरू हुन्छ नि त। म त केही बोल्नै सक्दिनँ साथीहरू। यी देवर भाउजू फेरि सबैजना आउनु अहिले
बाउ दाजुले
पल्लो लाउनु साह्रो छ साथीहरू।
गाह्रो छ साह्रो।
अबको जमाना चाहिँ कस्तो आयो भनेदेखि कि जसको खेत छैन उनीहरूलाई चाहिँ आनन्द आयो होइन, खेत हुनेलाई गाह्रो छ क्या, अब पैसा यति धेरै जान्छ। ओ my God. ल साथीहरू अहिले हेर्दै गर्नुहोस्, म चाहिँ घर गएँ। यहाँनिर यति धेरै
पैसामा लाए पनि एक दुईजना अनि मासु उता कान्छोकमा त्यसरी मासु पनि दिने होइन, अनि उनीहरू पालो पालो उनीहरू त गर्छ नि त, अनि पैसा लाउनेमा
भाती सक्नुभयो। ऊ त्यहाँ सुन्नु न, त्यस्तो त्यस्तो खेतालेहरूको गफ सुन्नुभयो नि। यस्तै हो यस्तै, अब जे जे चल्छ रीतिरिवाजमा होइन गर्नै पर्ने हुन्छ नि त। अनि यस्तो हो, अब यस्तै छ त्यस्तै छ। हाम्रो एक किता चाहिँ आज उठाएर सकिन्छ होला साथीहरू। अहिले हेर्दै गर्नुहोस्, म घरमा गएर यताउता गर्छु है त। ठुलो सघाउने मलाई हेल्प गर्ने मेरो देवर बाइहाल्यो। भाउजू पनि गयो, सिकुना लाउँदै लानु पर्ने नि घरतिर नि। ओरियन के गर्नु र? ए मेरो ठुलो साथी धमाधम ओसार्नु पनि हुँदैछ यहाँनिर।
भाइ बस्नु बहिनी आउने होला अब ल।
ए म चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ नि त। तपाईँ पनि जाने अरे? किन जानु हौ, गलिन्छ।
होइन हाम्रो छना आजको हाम्रो नयाँ खेतालाले चाहिँ अलिक धेरै बोक्नु पर्ने त हो, तपाईँ जति नै बोक्नुहुन्थ्यो हुँदो रहेछ त छना होइन। यो नयाँ खेतालालाई त अब क्यान्सल हान्ने बेला भयो जस्तो छ।
आइया बुढेसकालमा सकिँदै छैन।
तेरो पाल न त्यहाँ बोक्नु।
मेरो पालो अनि यत्रो नयाँ खेताला आज
60 वर्ष 61 वर्ष पुगेको नि हामी दाजु, र पनि 3 मुठा त बोक्दै।
3 मुठा हो, लात भयो है तपाईँलाई। यस्तो राम्रै पालम गीत गाएर राम्रै काली मुनि चाहिँ छ भन्नुहुन्छ, यता भएन।
यत्रो
यतापट्टि थोरै गरौँ छ,
तपाईँ नै रोजेर त्यतै बोक्नुहुन्छ त।
सुन्नु न साथीहरू, यसरी लामाले पनि पट्टापट्ट हुँदैछ। सब काकी पो आए यस्ता कि क्या, 1 2 3 4 5 मुठा बोक्नु भएको छ त नि।
हो आएसै हो,
उतापट्टि ल्याएको होला नि,
ऊ आमामा फेरि यता नाक दुखेर
उतापट्टिकै त हो त।
अन्त बोकेपछि त बोकेकोलाई त बोक्यौ न भन्नु न।
उतापट्टि त होइन।
सबभन्दा धेर बोल्छु।
तपाईँले कति 4 छोटो छोटो हौ हाम्रो धान रहेछ यसपालि, अर्कै खालको बिउ।
लामो बोक्ने बानीले त नि यो चाहिँ बिताइ देख्छ हौ।
अन्त छोटो क्या हेर्नु न, बालै छोटो
कुम्रा पनि अलि उठेछ हौ,
हो।
सुकिँदैछ बाल।
यहाँ हेर्नु एकजनाले चाहिँ यहाँ मलाई ल्याङ गरेर ल्याङ ल्याङ खालि फोन मात्रै माग्छ। ल्याङ ल्याङ्गे यहाँ ल्याङ ल्याङ्गे देवर जिरा हो के हौ यो त। ए ल है यति नै छ मेरो देवर यति सबैजना साथीहरूले हेर्नु यतिसम्म।
आम्दुक्ला नि
लु लु म दिन्छु हिँड्नु।
यहाँ त मानिँदै
जानुहुँदैछ अब खाना सब्जी गर्नु पर्यो फटाफट। अब खाना सब्जी गरौँ ल देवर भाउजू हस्। तपाईँ चाहिँ मोबाइल हेर्दै बस्ने, सुन्नु न। तपाईँ चाहिँ के हो एक भारी ल्याउँदै पछि यसरी त अनि यहाँ महिलाहरूलाई उयो भइगयो नि, अनि
मन्टो गल्यो अब।
मुन्टो गरेर हुन्छ यो 400 त्यसै आउँछ। लु भन्नु त 400 पैसा कमाउनु कति गाह्रो छ यहाँ,
कहिले पनि भारी बोकेको थिएन।
400 पैसा कमाउनु कति गाह्रो छ हो कि होइन भन्नु त देवर नि? होइन हौ, महिलाहरू पुरुषलाई छुट के हो यो। चाहिँ यहाँनिर खाजा लगेर जाँदैछु। हाम्रो आज खेत आलु छ नि त, अनि यसो अहिले हेर्दै गर्नु ल साथीहरू। बल्ल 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 खाजा लिएर यहाँ बाँडिसकेँ किनभनेदेखि होइन मैले भिडियो बनाउनु पाइनँ। यति आज भोकले झन्नै जिब्रो तन्क्यो भन्नुहुन्छ, अचम्मै पर्नु। अब अलिक टाढा छ नि त, आउँदा आउँदा ढिलै भइहाल्छ। मोमो हो सुन्नुभयो नि, झन्नै कुट्नुभयो, के गर्नु र अब यस्तै हो।
भोकले झन्नै फाट भयो नि हौ।
खेतालाले पनि कुट्नु खोज्नुहुन्छ।
यो पो लैजा न।
राम्रै बेलुका चाहिँ कसले नखानु भन्नु हामीले
भैँसीको मासु थियो नि,
हो। सुन्नुभयो नि साथीहरू, हाम्रो धान
ल्याएको होला नि त्यो
मैले आमा आउँदाखेरि ठुलो आश राख्नु भएको थियो होला नि, बा खाजा आयो भनेर होइन।
हो नि, म त बुढिया मात्रै लटक लगाएर आउँछु फेरि भाउजू।
भाउजू त हेर्नै पर्ने रहेछ नि होइन। सिन्कीको के।
अँ त्यसै भन्नु के जाँड ल्याएको होला नि, हेर ल्याउँछ पानी चाहिँ लिएर आएको।
खोइ जाँडको आस, अनि जाँड खानेहरू त हुँदैन र म त पचाल त वास।
त्यहाँ मुला त
ल साथीहरू यसरी धान कटिङ हुँदैछ यतानिर। ए हाम्रो खेत चाहिँ साथीहरू धान त काट्ने बेलै भएको रहेछ नि होइन, पहिल्यै पुर
अझै काट्ने बेला भन्दै बसेको लासो
हरियै छ भन्दै नि हौ, हो कि होइन भन्नु त। ए साथीहरू यस्तै छ है। अब चाहिँ यता सकियो। ल सबैजना राम्रोसँग काटेर राम्रो मिलाएर राख्नु अनि आउनु ल अहिले भरे। चिसो म गाग्रोमा भरिराख्छु है ल। साउनी हुनु नपाए पनि यहाँ खेताला पो लाउनु पर्ने रहेछ त भनेपछि त साथीहरू, अनि साउनी भइँदो रहेछ। यहाँ न वरिपरि सबैले सक्नुभयो, यहाँ तल त रोप्नै भएन, अनि यहाँ माथि पनि छ। अब चाहिँ ल साथीहरू यति नै धानको अपडेट चाहिँ। अब म घर गएको, अहिले भरे आउनुहुन्छ, खानेकुराहरू बनाउनु पर्ने हुन्छ नि त। अनि सो धान काट्ने धमाधम हाम्रो गाउँघरतिर चाहिँ यस्तो खेताला पात चलिराखेको छ क्या।
अनि सो यतिजनाले सक्नुहुन्छ। यहाँ अनि तल पनि छ, सकेर आउनुहुन्छ होला।
कति फलस आउने हो?
ल आउनु ल।
फलस भएर
यहाँ तल पनि छ क्या साथीहरू, यहाँ मुनि। ए अहिले आउनुहुन्छ। फेरि यहाँ नै हाम्रो धान यहाँ तलसम्म घाम टिलिक्क छ नि त। अनि सो ए ओइ पोखिन्छ के केहरू यता नेरी माथितिर चाहिँ। अहिले चाहिँ साथीहरू यता हाम्रोतिर चाहिँ कति धेरैजनाले धानहरू रोप्नु छोड्नु भएको छ। यहाँ माथितिर कतिजनाले काटिसक्नु भएको छ। अनि सो यहाँ हाम्रो बडेमान मैनाको रुख, यसको कुन दिन दिन पुग्छ नि यसको यसलाई ढाल्नु पर्ने हुन्छ साथीहरू। भारी बोकिराखेको छु। ल साथीहरू यसलाई यति नै ल अपडेट यस्तै छ बाटो भन्नुहुन्छ भने। हाम्रो यहाँनिर पुसैले छर्नु भएको तिल, आमामामा तिल त बजारमा किनिन्छ नि त्यस्तो खालको क्या। बाँदरले खाँदैन होला नि यो चाहिँ। छैन खाजा खाऊ न, सक्यौ नि खोइ सघाउनु पनि आउनुहुन्न। यहाँ न तिल यस्तो हुन्छ क्या तिल भनेको साथीहरू। तिल मजाले भएछ आमामामा, ठिकै गरेर रोप्नु भएछ। यस्तो उयो भित्र नि आमामा च्यापै पो रहेछ त, हेर्नु न एक पाखै छ नि, दामी हुने रहेछ साथीहरू तिल क्या। कालो खालको सेतो खालको यो तिलको बोट है साथीहरू। के को बोट भन्नुहुन्छ होला। ए दर्रो ऐसा हुँदो रहेछ ऐसा। ल साथीहरू म गएको यहाँबाट पुसेर खै के गर्नु रहेछ। कोला काट्नु पनि कम साह्रो छ होइन
सजिलो छ नि हौ,
साथीहरू। यो चाहिँ हाम्रो घरको कोला। ए सानो छ त यो त, यहाँ अन्त सानो छ यो कोला, यो त 1000।
मान्दा बसेर लाँदै गएर भन्नु अब कोला पनि देखाउनु पर्ने। 200 बेच्दैन 1000
ऊ सुन्नुभयो नि खरिदेहरूको बोली, थोरै डर हुनुहुन्न हौ छाना त।
हो। बोकेर आएको यहीँको मात्रै नकाटेको र मात्रै काटेको न, अरू ठाउँ टाक्टो काटिसकेको कोलाहरू।
किन
अनि अस्ति नै लगेको नि त, यहाँको मात्रै नकाट्नु।
सानो छ त। ए हाम्रो ट्याङ्की यहीँ छ, यहीँ कोला भएको फाइदा जुरुक्कै उचाल्नुहुन्छ नि हौ छाना। आमामामा यति डर हुनुहुन्छ फेरि तपाईँ त।
आमामामा के साह्रो फुर्काउनु फुर्काएको
अनि डरलाई डर नभन्नु। हाम्रो ठुलो के भन्नु साथीहरू ग्राहक हो उहाँ चाहिँ, जहिले लानुहुन्छ यतातिरको कोलाहरू चाहिँ उहाँले नै कतिवटा बनाउनुहुन्छ। कोला त थोरै छिटो काट्नुहुन्छ यहाँ त साथीहरू, होइन भने भुइँमै झरेर देखाइदिन्छु क्या। छनालाई कसले सक्छ कोला काट्नुमा।
अघिको कहाँ यहीँ राख्नु?
यहाँ त 1 2 3 4 5 6 7 8
त्यो त 500 दिने होला नि।
होइन, छैन हौ छोरा।
9 10 घरि।
अस्ति छठ
छैन भन्दा यो कति दिने?
तपाईँले भन्नु न हौ कति साह्रो। अनि त यो चारको होइन, अस्ति के त्यो तिनवटाको चाहिँ होइन, स्विप राखेको चाहिँ तिनवटाको चाहिँ
अँ लगे कोला पनि लगिनँ भन्नुभयो।
उता तिनवटाको त हो,
900 दियो भन्यो होइन।
अँ
अनि त्यो धाराको छेउको त एउटा अनि दुईवटा त काटेको नि तल छुवा आइगयो।
अरू काटेर राखेको भन्छु
अँ
तर ठिकै त सकिगयो नि त अब त
झन्
अँ
सक्यो।
बुवालाई नि चित्त दुख्यो अरे त नि
चित्त दुःख न मेरो त चित्त दुःख, तर छुवालाई भेट्दैन। अनि यहाँ आउँदा पनि आ होसै अरू मात्रै हुन्छ के घर
दुईजनाको यहाँ
यतै राख्नु न, फेरि मिसिन्छ र कान्छीले यतैको उसकै भन्छ फौजीले। लु लडाइदिने न फ्याङ्गै।
काट्नुभयो जम्मा होइन हौ अरू ठाउँ।
यो दुइटा हौ। ए काटेको छैन हौ, यो पर बोइल 6 10 घडी जति अनि 20 घडी जति पर।
आमामामा तपाईँलाई त भोक प्यास केही छैन नि।
अहिले त भोक लागेको हुँदैन, अलिक भरे।
ऊ सुन्नु पनि साथीहरू यति धेरै यति धेरै कसो अरे छुवाएर तपाईँको के बार्किने भयो अरे?
900 दिनु नि।
योभन्दा ठुल्ठुलो कोला त्यत्रो घरी थियो होइन, अरू ठाउँको कोला ठुल्ठुलो, योभन्दा ठुल्ठुलो 400ले ठेक्का लगाएर दिएको होइन।
अँ अँ अँ
यस्तो कोला 200ले दिएको, अनि यस्तो कोला चाहिँ 400ले दिएको बजारमा त्यस्तै। र पनि छोराले यहाँ बढी नै भन्नु, तर दिनुपर्छ मान्छे।
छोराले चाहिँ कस्नुहुन्छ नै।
खसेको यो कोला त 300 रुपियाँ घरि मात्रै सुहाउँछ अहिले त।
सुन्दै साथीहरू, तर कति कस्नु भयो हाम्रो बुवाले यो
ए 100 कसो होस्।
त्यति त भइहाल्छ नि।
साउ त लु साउ मात्रै होइन, यो नापा सापा पनि छैन अहिले कोलामा।
अँ
तर पनि
सबैभन्दा कोलामा उयो कस्ने चाहिँ को छ यो गाउँको अलिक टपमा?
को नि त नि टपमा मलाई नै लडाउँछ मान्छेले।
अन्त हाम्रो बुवा अरू पनि हुन्छ नि।
होइन त्यसो होइन, मलाई चाहिँ जसले पनि महँगो भन्छ के कोला।
यहाँलाई तपाईँलाई त्यस्तो लागेको थियो त,
हो होइन होइन नि, लागेन त्यो कोला कति सस्तो सस्तो कोला बजारमा कोला कति होला 500।
त्यस्तो फिल भएको।
लास्ट ड्रागन फ्रुट म तपाईँहरूलाई देखाउँछु ल। यस्तो मजाले फुलिरहेको छ, म टिपेर खाने हो अब। ड्रागन फ्रुट यहाँ अझै चाहिँ लास्ट लङ लास्टिङ। ओइ झन्डै लडेको हौ होइन। एन्ड टेढे टिप्छु ल, तर सानो हौ, ठुलो हुनै सकेन। त्यही नै। हे देख्नुभयो साथीहरू, यस्तो मिठो हुन्छ नि, तर एक केजीको पनि हुन्छ यो त, तर सानो छ क्या। अब टक्क उकाएर खाने ल। सक्यो अब त, आगो मात्रै फल्छ। ल यो म यसलाई चाहिँ होइन बोक्रा यसरी उकाउनु पर्ने हुन्छ अनि खानुपर्ने हुन्छ क्या एकछिन पक्नु। कति मिठो छ, अब खान्छु ल। चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मङ्की किङहरू, यिनीहरू चाहिँ होइन किङ भनेपछि बुझिहाल्नु भयो होला, यस्तो धेरै मान्छे सताउँछ कि यिनीहरूले।
आइज ल।
ओइ आमा, ओइ भुँडी सानो, ओइ भुँडी के साह्रो भराएको यिनीहरूले।
अछा खुइ माथिल्लो बाटो कता जानुभएको? ऊ माथि टाढमा हेर्नु न,
पुन्टु आऊ आऊ यहाँ आऊ।
ऊ पछि ठ्याङ्ग न।
खाजा लगेर जाँदा यहाँ अन्त कति धेरै मङ्की
ला ल यो तपाईँको होइन?
पुसेहरूको नि
सबै केलाई खाइसकेछ।
छैन त।
उति हेर्नु न।
हेर न यी पत्याउँदैन क्या साथीहरू। यी ऊ यहाँ त बच्चासँगै छ, बच्चासँगै हो। ए अन्त साथी यस्तो यहाँ तल हुनुहुन्छ नि के गर्नु र, यता ढुट्टो यत्रो यत्रो बाँदर हौ। यो मेरो एउटा भरिहालेको छु क्या मैले चाहिँ यहाँ बोकिराखेको छु। हामी चाहिँ आइपुग्यौँ। यी आजको भरि आयो त हेर्न, भरि यहाँ तल हाम्रो धान बाँध्ने कार्यक्रम चलिरहेको छ। भोलि चाहिँ यसलाई उठाएर लानुपर्ने हुन्छ। अनि यहाँ माथि हेर्न, वा माथिको भ्यू कति राम्रो देखिएको साथीहरू नि। हेर्नु त साथी, वा यहाँदेखि रमितेदेखि लिएर सबै सबै ठाउँ देखिँदैछ। यसरी मुठा बाँध्नुपर्ने हुन्छ, ठुलो ठुलो थ्रेसरमा लाउनु पर्ने हुन्छ नि त। अनि ला चटपटी खानु त छैन क्या मान्छे होइन, बाजे पो ला।
वासिम मिल्ने डल्लो भाँडो
अन्त ल हाम्रो अब लोकेसनमा आइपुगिसके हामीहरू। आउनु कतानिर यता होला नि त शीतलमा। कति रहेछ?
6 जना।
मसलाहरू चाहिँ घरदेखि नै काटेर ल्यायौँ। अनि त्यो पछाडि हाम्रो बारी। ल आउनुहोस् है सबैजना मेरो खेतालाहरू। ल साथीहरू, खाजा साजा बाँडिसक्यौँ हामीले, यहाँनिर खान थाल्नुभयो।
लाउनु त लाउने हो त, मैले देखेँ नि त, कहाँ लाउनुहुन्छ तपाईँले?
अब अलिक धेरै भेलाएर।
के धेरै भेलाएर चाहिँ हो, अन्त अस्ति दिन छ
सुन्नुभयो, म त धान जस्तो भेला पार्नु, म त के के सुन्नुपर्ने हो।
भिडियो भेलाएर
आज चाहिँ यहाँ के पो बाजे र बोजूलाई नै हाम्रो घर हाम्रो उयोमा
के भेला पार्नु है?
भिडियो भेला पारेर मात्रै हाल्छ।
आइपुग्नु भएछ खेताला खानुलाई।
भन न आज धान उँभो लाग्छ।
हाम्रो चटपटे चाहिँ यस्तै हुन्छ।
लु भयो भयो।
अब खाँदैछौँ हामी पनि।
देउसे गीतले भनेको
अब बाँडिसक्दा त खानु नै त हो नि त, यो हामीलाई
मसला
कपीलाई किन्यो, कलमलाई किन्यो, किन लेख्दिनँ, अरूलाई सबैले देख्यो, मायालुलाई देखेन।
लिएको होइन त साथी।
त्यसो भन्दा जानु नि त नि खलबन गएकोमा।
एक दिन लाग्यो भन्छु म त।
खालि उपद्र उपद्र काम गरिन्छ।
टाढमा ट्याक्कै माथि आउने भुइँमा।
कसरी अरे भन्नु न।
सबैले एकैचोटि हामी भात नखाने भन्नु न।
होइन, अहिले त
सुन्नुभयो साथीहरू, मेरो धन्ना यो यति चाहिँ राम्रो छ क्या। हो नि त, के त भन्दा आखिरमा हो नि त होइन, आफ्नो घरमै खानुपर्छ भात भनेको
म कतिजनाको खेतालो हिँडेँ, म त नखाने घर जान्छु, हिजो पनि नखाने।
नि। नि बजु, जे जस्तै भए पनि आफ्नो घरमै खाने भात चाहिँ।
अनि आफू चाहिँ अर्को घरमा खेतालो गएर खाने, घरमा नखाइ बसेको छ भने होइन।
सुन्नु कुरा
अब त हिजो एक दिन भातै पकाएर खाएन, अनि
फेरि आएर पकाएर दिनु कहिले?
हो त नि पहिले भन्नु पर्यो।
त्यो त गाह्रो, घरको मान्छे त
नखाइ नै बसेछ।
सुन्नुभयो नि,
गाह्रो
हो त यो त
सुन्नुभयो नि,
घरमा पकाउने छ भने त आफू खायो अरे।
हाम्रो त कुनै पनि छैन भात पकाउने।
हिजो एक दिन त कहाँ हामी भातै पकाएन छ मेरो,
गाह्रो छ नि हौ, गाह्रो छ। अब म चाहिँ घर गएको, कसैलाई खाना नबनाउनु अरे साथीहरू।
पहिले त हाम्रो घरमा त पकाउने त, म त एक पटक भात खाएपछि भयो।
हाम्रो उयो चाहिँ लास्ट हो, अब सकिन्छ भोलिनेरि चाहिँ है।
चारजना त यो जेठा पनि नखाने रहेछ।
पाँचजना छ नि, पाँचजना
सुन्नु न, हाम्रो कान्छी फेरि यहाँ कराउँदैछ यहाँनिर,
माथिबाट पनि नखाइ नै आएको।
चारसे छैन त,
खुकुरीको धार भयो भन्ने गीतमा एउटा टिकटकमा। बिदा गरे,
सक्दैन।
हस्,
बिदा गरे तपाईँहरूलाई, bye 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 मेरो खेतालाहरू।
bye bye.
दाल पनि।
गर्नु गर नि पुसै। वा यहाँ त यहाँ यस्तो दामी गरी, यस्तो दामी, यति राम्रो भ्यू हेर्नु साथीहरू। वा मेरो डोको बोकेर पो साँच्ची हिँडेको जस्तो। हेर्नु त साथी, कस्तो दामी भ्यू छ नि। वा नि कस्तो राम्रो छ है साथीहरू। कस्तो लाग्यो कमेन्ट गर्नु साथीहरू। ल अब चाहिँ म घर जानुपर्ने हुन्छ। यहाँ हेर्नु, मैले खाजासाजा दिइसकेँ नि त, अनि सो अहिले हेर्दै गर्नुहोस् ल, यताको भ्यू पनि हेर्नुहोस् अनि मलाई पनि हेर्न नभुल्नु होला। साह्रै दुःख दियो नि पुसै, के गर्नुपर्ने हो?
खेदाउनु छ भन्नु पुसैलाई के गर्नु पर्यो?
एउटा उयो बनाउनु पर्छ, बाँदर राख्ने आश्रम होइन। अनि यति साह्रो हेर्नु साथीहरू, यति खान्छ कि आमामा, सानो सानो पेट बनाएको थिएन अघि हेरेको।
पुरा छोरा आएर तमास गरेछ।
ममा
बाँधी हाल्ने बेला भएको छैन।
हाम्रो क्यामेराम्यान हेर्न, यो चाहिँ हाम्रो बाख्राहरूको लागि दाना पानी यहाँ यस्तरी डोलमा राख्नु। यहाँ यस्तो तुफान गरी आउँछ नि यही खानु भनेर। अनि जो पहिला आइपुग्छ त्यसले धेरै खानु पाउँछ भन्ने यिनीहरूको पनि उयो छ क्या बाजी। त्यही भएर साथीहरू यहाँ नै हाम्रो घरको बाख्राहरू पनि म तपाईँहरूलाई आज देखाउने निर्णय गर्दैछु। बुवाले चराउन लानुहुन्छ नि त, अनि आएपछि यिनीहरूलाई यस्तो चाहिन्छ, पानी चाहिन्छ, यिनीहरूको ठुलो उयो छ नि। आइज फेरि तँ घर जाँदैछ, अब यसले कुटाइ खायो। देख्न सक्नुहुन्छ हाम्रो बुवा आउनुहुँदैछ माथि नै। तल आइज, आइज, खानै मानेन त। ल साथीहरू म पानी ल्याइदिन्छु ल यिनीहरूलाई। यति नै साथीहरू, हाम्रो बाख्राहरू चाहिँ यति नै दिनभरि चरेर आउँछ नि त, अनि त्यहाँ पछाडि यसरी खान्छ यसरी। यो चाहिँ डन हो क्या, घन्टी लाउने मान्छे डन हुन्छ नि त, किनभने यो चाहिँ एक नम्बरको नसक्नुको राक्षस। पस्छ छिटो खोर्न लाउँदैछु साथीहरू, हिँड छिटो। ओइ ओइ फेरि कता जान्छ ओइ त, अब तँलाई ल म जानेको छु, एउटा चोर चोर ओइ। यो हाम्रो घरको भोक ए अमिलो क्या, यस्तो त्यो यो पाकेपछि कस्तो बास्नादार मक्क आउँदो रहेछ क्या, मलाई थाहै थिएन त्यो कुरा चाहिँ। हेर्नु त्यही भएर तपाईँहरूलाई देखाइदिएँ ल साथीहरू। सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनु भयो होला भन्ने आशाको साथ आज म यो भिडियो चाहिँ यहीँनिर विसर्जन गर्न चाहन्छु। भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला अनि सदा झैँ मलाई कहिले पनि माया नमार्नुहोला भन्दै साथीहरू आजको यो मेरो भिडियो चाहिँ यहीँनिर विसर्जन गरेँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो प्लिज जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। आजलाई साथीहरू bye bye, thank you for watching.